यो फर्मेटभित्र पर्छ, हातले हान्ने, टाउकोले हान्ने, छातीले हान्ने, एबिसिडी अरू खुट्टाले हान्ने, यी फर्मेटभित्र पर्छन्। मलाई पनि उहाँको जुन कलाकारिता मन पर्यो अनि म पनि उत्साहित भएर खास हानेको हो। अब मलाई त कता कता हाने, यता दिलतिर पनि हाने, मुटुभित्र पनि हाने। अब यो जुनीमा कलाकार भयो कि भएन थाहा छैन, तर मान्छे चाहिँ हुन सकेको छैन म अझै पनि मेरो समुदायमा,
आर्टिस्टले त रूप परिवर्तन गरिरहनुपर्छ नि त होइन, डिफ्रेन्ट डिफ्रेन्ट भूमिका निभाइरहनुपर्छ। त्यसको लागि म पनि खुसी नै छु, तपाईँले नचिन्दा पनि म खुसी छु।
आँखा गएको हो। केटा मान्छेले चाहिँ केटीले हेर्दाखेरि चाहिँ आँखा पाउँछ टाइपले चाहिँ देखिन्छ होइन। अब
केटा मान्छे कि मन बिग्रिँदो रहेछ सुरुमा भनेर त भयो नि त। जस्तै तपाईँ अचम्म हुनुभयो जस्तै म पनि अचम्म भएको थिएँ ड्रेस लाउँदाखेरि।
जसलाई मैले मेरो गुरुको रूपमा पनि म लिने गर्छु, कहिलेकाहीँ साथीको रूपमा पनि लिने गरेको हुन्छु, कहिलेकाहीँ दाईको रूपमा पनि लिएको हुन्छु। धेरै छन् उहाँलाई दिने मैले उपनामहरू। आदरणीय दाई नेत्र अर्याल, जो बिना म एकदमै अधुरो छु।
विशेष धन्यवाद हाम्रो खेम सेन्चुरी दाईलाई, जसले यो गीतलाई एकदमै राम्रो तरिकाले बनाइदिनु भएको छ। यो भाइको भनाइलाई मनमा लिएर मेरो लागि एउटा राम्रो कोसेली दिनुभएको छ, त्यसको लागि मनैदेखि धन्यवाद दिन चाहन्छु दाईलाई। हाम्रो नेत्र दाई जसले यति मिठो शब्द कोर्नु भएको छ लोक सङ्गीतमा, उहाँको कलम शब्दहरू चाहिँ चलिरहोस्। तपाईँले गर्दा चाहिँ हाम्रो लोक क्षेत्र चलेको छ, तपाईँको कलम चाहिँ कन्टिन्यू चलिरहोस् भन्न चाहन्छु। सम्पूर्ण दाईहरू हुनुहुन्छ, मैले जति पनि सहकार्य गर्छु, गरिरहेको छु, मभन्दा अग्रज हुनुहुन्छ र पनि यो काँचो मान्छेलाई, यो सानो भाइलाई चाहिँ सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, त्यसको लागि मनैदेखि धन्यवाद दिन चाहन्छु।
ओके उषाजीलाई, ओके उषाजी, कस्तो रह्यो अनुभव यो भिडियो गर्दाको? अघि सुनिलजीले त तपाईँको बारेमा धेरै अगाडिदेखि नै सँगै काम गर्न मन थियो भनिरहनु भएको थियो, आज त्यो जुरेको छ, कस्तो रह्यो अनुभव सुनिलजीसँग काम गर्दा र आज भिडियो हेर्दा कस्तो पाउनुभयो यहाँले?
फर्स्ट अफ अल काम गर्न त मलाई पनि अगाडिदेखि नै मन हो। उहाँसँग हाम्रो प्रकाश सपुत सरसँग पनि मेरो कामको लागि कुरा भएर जोडिएर फेरि धेरै कुराले नमिलेर होइन, नजुरेपछि नजुर्दो नै रहेछ, जोड्नु पर्दो रहेछ सबै कुरा हुनलाई। हाम्रो खेम सरसँग पनि मेरो धेरै अगाडिदेखि नै काम हुने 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 भन्ने कुरा हुँदै थियो, अहिले यहाँबाट स्टार्टिङ भयो। अनि हाम्रो अहिले नमस्ते ढोगदियाबाट स्टार्ट भएको खासमा होइन, अनि ढोगदियाले अहिले एकदमै राम्रो माया पाइरहेको छौँ त्यो गीतबाट पनि। यो गीतमा चाहिँ खासमा पठाउँदाखेरि चाहिँ नर्मल सुटिङ जस्तो लागेको थियो, 5 बजे मात्रै सकियो। अनि 4जना कलाकार भनेपछि म थोरै लेट आउँछु भनेर 2 घन्टा सुटेर गएँ त्यो सुटिङमा। जाँदाखेरि लाइक अलरेडी माओवादी त्यो ड्रेसहरू के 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 केही पनि नो, मलाई केही पनि थाहा थिएन। त्यहाँ पुगेपछि चाहिँ oh my god something new, केही नयाँ क्रिएसन हुँदैछ, म केही नयाँ काम गर्न पाउँछु, नयाँ भूमिका खेल्न पाउँछु भनेर एकदमै खुसी थिएँ। र अहिले यो काम हेर्दाखेरि म आफै मतलब आफूलाई स्क्रिनमा देख्दाखेरि म आफै अचम्म परेको थिएँ, म कसरी त्यस्तो देखेँ, त्यस्तो त छैन। लाइक त्यो पुरै चेन्ज गराउने, पुरै होइन पर्सनालिटी नै चेन्ज गराउने गरी उहाँले प्रस्तुत गर्नुभएको छ मलाई। अनि त्यो हेरेर लाइक यो गीतले पनि एकदम सफलता पाओस्, सबै दर्शकहरूले माया गरिदिनुहोस्, अनि त्यति नै भन्न चाहन्छु। Thank you.
हरेक सृजनाहरू हिट भइरहेका छन्। आफ्ना केही भनाइ सँगसँगै यो गीतका बारेमा, यो भिडियोका बारेमा पनि आफ्नो कुरा राखिदिनका लागि म सर्जक, गायक, सङ्गीतकार खेम सेन्चुरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you सचिवजी। पहिला कुरो त प्रमुख भनेर भन्नुभयो, म त्यहाँसम्म नभन्दा हुन्थ्यो भनेपछि यहाँ सबै कलाकार साथीहरू सबै आफ्नो ठाउँमा प्रमुख हुनुहुन्छ, सबैको उत्तिकै उचाइ छ, सबैको उत्तिकै लोकप्रियता छ। फेरि पनि thank you so much Sachiv sir. र सँगसँगै उपस्थिति जनाउनुभएका तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई विशेष सम्मान छ, श्रद्धा पनि छ र स्वागत पनि छ। र यो निमन्त्रणको लागि धेरै जस्तो हजारौँ गीतहरू गरियो, तर यसरी निमन्त्रणा गरेर गीतको बारेमा केही चर्चा परिचर्चा गर्न पाउनु यो मेरो पहिलो चाहिँ मौका हो खासमा चाहिँ। Thank you Sunil यो मौकाको लागि। र सँगसँगै आज प्राय भेट नहुने र आज फेरि यसरी यो भेट्ने मौका जुराइदिनु भएको छ। Thank you so much. अरू त के भनौँ र खै, अब मैले समग्रमा भिडियो हेरियो, यसको अडियो हामीले सुनिल भाइ जो डाइरेक्टर हुनुहुन्छ उहाँले गीतको बारेमा ल एउटा गीत चाहियो भनेपछि एक खालको अब कन्सेप्ट चाहिँ अब बनाइ नै हालिन्छ। त्यसमा चाहिँ अब नेत्र अर्याल मेरो साथमा मेरो छेउमा भइसकेपछि मलाई यसै पनि ढुक्क भइहाल्छ। गीत कस्तो बनाउने, कस्तो गराउने भन्ने कुरा हामी दुई भाइको प्राय सल्लाहहरू हुन्छन् र त्यो मध्येमा एउटा गीत डल्ले च्याउ बन्न पुग्यो। यसको अडियोमा हामीले जति मेहनत गऱ्यौँ त्योभन्दा बढी नै डाक्टर साहब हाम्रो सुनिल विकले असाध्यै मेहनत गरिदिनु भएको छ। एउटा कन्सेप्ट, एउटा राम्रो राम्रो कलाकारहरूलाई चाहिँ आफ्नो आफ्नो एउटा क्यारेक्टर दिएर भिडियोलाई अझ उज्यालो बनाइदिनु भएको छ, अझै रमाइलो बनाइदिनु भएको छ। Thank you doctor साहब। र सँगसँगै धेरै पछि पहिला काम गर्ने काम गर्ने भन्दा भन्दै भन्दा भन्दै त्यो खालको एउटा समय जोडेको थिएन, साहित्य जोडेको थिएन। उषाजी ल यहाँलाई पनि धेरै धन्यवाद। सम्भवतः अहिले आजभोलि एउटा गीतमा मेरो गीतहरूमा चाहिँ उहाँको अनुहार देख्न पाइएको छ, उहाँको रूपशैली, उहाँको अभिनयहरू देख्न पाइएको छ। Thank you so much. बाँकी त अब प्रभातजीको के कुरा गर्ने, उहाँ अब अहिले बसन्तमा पनि उहाँलाई देख्न पाइन्छ र बसन्तको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँको जस्तो नाम, उहाँको एक्टिङ पनि उत्तिकै प्रभावित बनाउने खालको छ र एकदमै thank you so much. आज तपाईँहरूसँग भेट हुन पाइयो। बद्री भन्नाले अब उहाँले मलाई दाई भनेर सम्बोधन गर्नुहुन्छ, तर कलाकारले उहाँ मभन्दा पनि धेरै दाई नै हुनुहुन्छ। त्यो भएको कारणले गर्दा उहाँको बडी ल्याङ्ग्वेज, उहाँको डान्स, उहाँको इनर्जी मलाई असाध्यै मनपर्छ। र आज फेरि सम्भवतः यो दोस्रो गीत हो हामी जोडिन पाएको। Thank you बद्रीलाई पनि। अब डाक्टर साहबको के कुरा गर्ने, उसको जति सानो उमेर छ, जति सानो कद छ, त्योभन्दा उसको ठुलो उसको काम छ। र धेरै पछि नै एउटा दुईवटा काम त पहिला गरियो कि गरिन कुनै थाहा भएन, तर सम्भवतः यो अलि नजिकै भएर काम गर्न पाएको चाहिँ यो पहिलो नै हो। त्यो कारणले गर्दा thank you so much, यो गीतमा मलाई सम्झिनु भएकोमा धेरै धन्यवाद। र सुनिलको काम साँच्चीकै मलाई मन पनि पर्छ। उसको यो यस्तो क्रिएटिभ छ, उसको बोली जस्तो बोली जति भारी छ उसको काम पनि अझै उत्तिकै भारी देख्छु मैले। मायालु छ, भले उसलाई दाईको नामबाट उसलाई चिनिने गर्छ आजभोलि, तर एक दिन यस्तो दिन पनि आउँछ जस्तो लाग्छ कि सुनिलको दाई हो नि भन्ने दिन पनि आउँछ जस्तो लाग्छ उसको कामले। त्यो भएको कारणले गर्दा ऊ असाध्यै मेहनती, असाध्यै क्रिएटिभ भएको व्यक्ति हो जस्तो लाग्छ मलाई। र thank you so much यो कामको लागि। र अर्को कुरो मैले लास्ट टाइमै जोड्न खोजेको थिएँ दाईको बारेमा, अलिक किनकि एक दुईवटा शब्दले पुग्दैन। मेरो सुरुवातदेखि नै मलाई माया गरेको भने पनि, मलाई डोराएको भने पनि, मेरो अभिभावकको भूमिका निर्वाह गरेको भने पनि, मेरो दाईको भूमिका गरेको भने पनि, मेरो धेरै दुःख सुख साङ्गीतिक यात्रामा दुःख सुखमा जोडिनु भएको मेरो आदरणीय दाई, जसलाई मैले मेरो गुरुको रूपमा पनि म लिने गर्छु, कहिलेकाहीँ साथीको रूपमा पनि लिने गरेको हुन्छु, कहिलेकाहीँ दाईको रूपमा पनि लिएको हुन्छु। धेरै छन् उहाँलाई दिने मैले उपनामहरू। आदरणीय दाई नेत्र अर्याल, जो बिना म एकदमै अपुरो छु। आज हजारौँ गीतहरूमा उहाँको र मेरो नाम जोडिने गर्छ र हामी भाग्यमानी, म भाग्यमानी, हामीभन्दा पनि म भाग्यमानी, दाई जस्तो एउटा बौद्धिक व्यक्तिसँग जोडिन पाएर विभिन्न खालका गीत सङ्गीतहरू चाहिँ बजारमा ल्याउन पाएको छ र जुन गीत भए पनि अहिले बजारमा राम्रै बनिरहेको छ, सबैले रुचाइदिनु भएको छ र उहाँको र मेरो सहकार्य एकदमै जमेको छ भन्ने पनि भन्न पनि चाहन्छु। र दाईको साथ, दाईको माया, दाईको आशीर्वाद सधैँभरि पाइराखौँ यो अपेक्षा राख्दछु। बाँकी त अब के भन्ने हो र, समाजमा सबै कुरा राम्रो छ, सबैसँग भेट्न पाइयो, केही दुःख सुख कुराहरू गर्न पाइयो। Thank you, यति नै हो सचिन सर, thank you.
खासमा त्यस्तो सम्बन्ध छैन कुनै होइन, यो गीतले मागे अनुसारको होइन। मलाई चाहिँ दाइहरूले अडियो बनाएर दिइसकेपछि केही समय सुने अनि अलिकति एउटै क्यारेक्टरलाई एउटै पात्रलाई मात्र देखाइराख्दा अलिकति बोरिङ होला भनेर मैले चाहिँ हाम्रो माओवादी क्यारेक्टरहरूलाई राखेको हो। अलिकति त्यो समयमा ती पात्रहरू जङ्गलमा बस्थे र गाउँका केही पात्रहरू पनि जङ्गलमा च्याउ खोज्न जान्थे र त्यो समयमा उहाँहरूको मिलन भेट हुन्थ्यो भन्ने एउटा यो गीतको अनुसारले चाहिँ।
तर च्याउ चाहिँ धेरै, क्रान्तिकारीको चाहिँ थोरै गीत देखियो नि।
हजुर,
क्रान्तिकारीको चाहिँ गीत थोरै देखियो, तर च्याउ चाहिँ च्याउ मात्रै बढी देखाइयो क्या।
गीत नै फेरि तपाईँले सुन्नुभयो भने च्याउ नै बढी छ नि त, गीत सुन्नुभयो भने चाहिँ च्याउलाई नै बढी भनिएको छ, त्यही भएर। हजुर अलिकति फेरि लास्टमा तपाईँहरूले कति नोटिस गर्नुभयो कि भएन, हाम्रो उषाजीको पात्र र बद्रीजीको पात्रको बिचमा अलिकति अर्को एक महिलाको पात्र प्रवेश भएपछि उहाँहरूको भइरहेको प्रेमलाई अलिकति एक महिलाले गर्दा चाहिँ हाम्रो बद्रीजीको पात्रको मन बिग्रिएको थियो। अनि लास्टमा माओवादीहरू पनि त्यस्तो नराम्रो तरिकाले बसेको होइन, उहाँहरूको पनि आफ्नो एउटा उद्देश्य छ, आफ्नो क्रान्ति छ र यसरी प्रयोग नगरिदिनु होला भन्ने हिसाबले जस राम्रो तरिकाले इन्डिङ गर्न खोजेको हो, त्यसमा त्यस्तो केही छैन।
नो, मलाई बिल्कुल थाहा थिएन केही पनि। जस्तै तपाईँ अचम्म हुनुभयो जस्तै म पनि अचम्म भएको थिएँ ड्रेस लाउँदाखेरि, किनकि लाइक त्यो वर्दीवाला ड्रेस थिएन क्या हाम्रो, फाल्टै नै थियो। अनि त्यो फेटा मेरो लागि एकदमै नयाँ काम हो यो, न्यू। मैले यस्तो क्यारेक्टरमा रहेर मैले कामै गरेको थिइनँ अहिलेसम्म। सो thank you यसको लागि हाम्रो सुनिलजीलाई। अनि सुरुमा त्यो लुक देखेर मैले लाइक मेकअप पनि त्यहाँ गरेकै छैन, लाइक नो मेकअपै छ त्यहाँनिर। मेकअप धेरै अब त्यसरी जङ्गलमा बस्ने मान्छेले पुरै मेकअप त गरिँदैन, त्यही भएर नो मेकअप लुक हो त्यो। अनि भन्दा भन्दै पनि अलिअलि अलिअलि केही टचअप जस्तो त गरि नै हाल्नुपर्छ क्यामेरा फेस गरेपछि होइन। त्यसपछि ऐना हेर्दा ओहो मलाई त कति डिफ्रेन्ट देखेको म, लाइक एउटा आर्टिस्टको लागि त्यो नै सबैभन्दा राम्रो हो जस्तो लाग्छ मलाई, किनकि डिफ्रेन्ट डिफ्रेन्ट भूमिका निभाउँदाखेरि डिफ्रेन्ट त अभियसली देखिनुपर्छ होइन। अहिले मलाई यहाँ डिफ्रेन्ट देखिरहनु भयो होला, अहिले फेरि म वर्दी लगाएर आउँछु डिफ्रेन्ट देखिन्छ, त्यहाँ डिफ्रेन्ट देखिन्छ। यो चाहिँ आर्टिस्टको लागि एउटा राम्रो कुरा हो। जस्तो तपाईँले मलाई चिन्नु भएन नि, त्यो मेरो लागि धेरै राम्रो कुरा हो, किनकि आर्टिस्टले त रूप परिवर्तन गरिरहनुपर्छ नि त होइन, डिफ्रेन्ट डिफ्रेन्ट भूमिका निभाइरहनुपर्छ। त्यसको लागि म पनि खुसी नै छु, तपाईँले नचिन्दा पनि म खुसी छु। होइन लाइक अब आफूले आफूलाई त राम्रो भनि नै हालिन्छ होइन, अब दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ, कस्तो देखियो, के छ भिडियोमा, को क्यारेक्टर कस्तो देखियो भन्ने त प्रतिक्रिया आउनै बाँकी छ, अब हेरौँ त्यो कस्तो आउँछ।
हाम्रो भिडियोमा नै प्ले बोय टाइपको चाहिँ होइन, के अरे आँखा गएको हो। केटा मान्छेले चाहिँ केटीले हेर्दाखेरि चाहिँ आँखा आउँछ टाइपले चाहिँ देखिन्छ होइन। अब
केटा मान्छे कि मन बिग्रिँदो रहेछ सुरुमा भनेर त भयो नि त।
होइन, अब हाम्रो जिम्मेवारी हुन्छ, हाम्रो टिम छ, मभन्दा माथि नि हाम्रो कोअर्डिनेटरहरू हुनुहुन्छ होइन, भन्नाले अब हाम्रो माओवादीमा, अनि त्यो धेरै पात्रमा अनि सबै समस्यालाई समाधान गर्न कहिलेकाहीँ होइन भन्नाले रमाइलो त्यस्तो छैन। पर्सनल लाइफमा चाहिँ म एकदम बिल्कुल डिफ्रेन्ट छु क्यारेक्टरभन्दा। त्यो दारी त्यो गेटअपले चाहिँ मलाई चाहिँ एउटा एकदम बोल्ड एकदम प्ले बोय टाइपको देखेको हो, त्यस्तो चाहिँ छैन। Thank you.
खेम सरलाई एउटा क्वेसन मेरो, हजुरको गीतहरू धेरै नै चर्चित छ, तर सबैभन्दा अलिकति मैले यो अहिले यो सुन्दाखेरि चाहिँ तपाईँको यो गीत चाहिँ अलिकति घुमाउरो पाला, अलिकति गाह्रो हो कि जस्तो लाग्यो। गीत गाउँदाखेरि कतिको गाह्रो भयो हजुरलाई?
नै त्यस्तो छैन, मलाई त त्यस्तो गाह्रो लाग्ने विषय कुरा होइन। बरु हजुरलाई सुन्दा अलिक गाह्रो लाग्यो,
अलिकति गाह्रो मैले सुन्दाखेरि चाहिँ यो गीत कसरी गाउनु होला भन्ने मेरो थिङ्किङमा पऱ्यो।
तर बजारमा आएपछि सजिलै हुन्छ, टेन्सन मान्नु पर्दैन। होइन, सबै गीतहरू हामीले गीतहरू बनाउने बेलामा विभिन्न टेस्टहरू, विभिन्न नयाँ नयाँ खालका गीतहरू चाहिँ बनाउने कोसिस गर्छौँ। त्यसमध्येमा यो पनि अलिकति चाहिँ त्यो अन्त्य अन्त्यप्रासहरू चाहिँ अलिक बढी लामो चार चारवटा लाइनको चाहिँ बनाएको छौँ। अलिक फरक नै हो। त्यो हिसाबले अब यस्तो छ, बजारमा नआइकन जब जनमानसम्म नपुगेसम्म त्यसलाई झ्याप्प टिप्न अलिक गाह्रै हुन्छ। मान्छेले सुनिसकेपछि अनि अब अहिले विभिन्न सामाजिक सञ्जालहरू छ, टिकटकहरूदेखि लिएर युट्युबहरूदेखि लिएर विभिन्न स्टेज प्रोग्रामहरू जब मान्छेले गाउन थाले, रमाउन थाले भने सजिलै जस्तो हुन्छ। किनकि योभन्दा अगाडि पनि ढले ढले त लगायत, अडिले कहाँले लगायत थुप्रै कमाउने रमाउने गीतहरूदेखि लिएर सबै गीतहरू सुरुमा सुन्दाखेरि कहाँ के हो कसो केही हो कि टाइपको जस्तो देखिन्छ, तर यस्तो केही पनि होइन। यो बजारमा आएपछि मलाई लाग्छ एकदमै राम्रै हुन्छ जस्तो लाग्छ।
सुनिल सर, यो जस्तै यो मुभी तपाईँको सुटिङ गर्नको लागि चाहिँ कति समय लाग्यो भन्ने कुरो पनि आयो नि।
यो गीत भन्नुभयो?
गीत
ए यो चाहिँ 2 दिन लागेको थियो।
2 दिनमा सक्नुभयो?
हजुर, 2 दिन र जस 2 दिन लाग्यो भनौँ।
कति गाह्रो भयो सुटिङको समयमा? यो जङ्गलमा मात्रै सुटिङ भइरहेको छ होइन, जङ्गलमा मात्रै मैले सुटिङ भएको चाहिँ जङ्गल मात्रै देखेँ, तर कतिको गाह्रो भयो जङ्गलमा सुटिङ गर्दाखेरि चाहिँ?
गाह्रो भएन। हाम्रो जस्तो अरू कामहरू चाहिँ मैले काम गरेर लोकेसनहरू धेरै टाढा टाढा हुने भएकोले अलिकति गाह्रो हुन्थ्यो, तर यो एकै ठाउँमा भएकोले कारणले गर्दा त्यस्तो लोकेसनको लागि चाहिँ गाह्रो भएन। तर एउटै लोकेसनमा कस्तो हुँदो रहेछ भने एउटै लोकेसनमा क्यारेक्टरलाई प्लेफुल बनाउन चाहिँ अलिकति गाह्रो लाग्दो रहेछ होइन। एउटै कुरालाई चाहिँ कसरी प्लेफुल बनाउने, मान्छेले कसरी होल्ड राख्ने होइन, के के चिज देखाउने भन्ने कुरामा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। तर मैले चाहिँ इन्जोय तरिकाले नै काम गरेँ।
लोकेसन यो तपाईँको गीतले लोकेसन एकै ठाउँमा मागेको भएर एकै ठाउँमा मात्रै गरे हो कि अथवा केही कारणले चाहिँ एक ठाउँ मात्रै गरेको हो?
हो, खासमा म्युजिक भिडियोको चाहिँ भिडियो बन्नको लागि चाहिँ अडियो बन्नुपर्छ। अडियोले के के माग्छ, अडियो कसरी सिर्जना भएको छ, शब्दहरू कसरी कोरिएको छ, एरेन्जमेन्ट कसरी गरेको छ, म्युजिक कसरी भरिएको छ, अनि त्यो अनुसारले म्युजिक भिडियोको लागि तयार हुन्छ। मलाई चाहिँ म्युजिक मजाले सुनेपछि, गीत मजाले सुनेपछि त्यो अनुसारको कन्सेप्ट र त्यो अनुसारको कलाकार, त्यो अनुसारको लोकेसन त्यसरी गरेको त्यही नै हो।
अब लक प्लस मेहनत नै भन्छु। म हिजो आएँ अनि आज नै सबै कुरा भएको होइन। विगत 3-4 वर्षदेखि मैले एक्टिङ पढेँ, म थिएटर गरेँ, मैले सबै कुरा गरिरहेको छु, डान्स, एक्सन, जिम सबै गरिरहेको छु। तर साँच्चीकै भन्दाखेरि यो क्षेत्रमा लक पनि एकदमै म्याटर गर्छ, त्यसलाई चाहिँ मैले मान्छु।
हजुरलाई चाहिँ कस्तो लागिरहेछ खासमा चाहिँ हजुरलाई त्यो खुट्टाले बजर गर्नु? पहिला कुरो उहाँको केही अभिव्यक्तिहरू त मैले कहीँबाट पाएँ, तर उहाँको जस्तो अभिव्यक्ति चाहिँ होइन। म कसैबाट प्रभावित, कसैबाट कपिनेस मान्छे होइन। म आफैमा के अरे चाहिँ एउटा फुल के भन्छ ओरिजिनालिटी मात्र हो, म कसैको कपी चाहिँ होइन। एउटा भोइसको आफ्नो एउटा फर्मेट थियो, फर्मेटभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ केही केही कुराहरूमा चाहिँ। बाँकी अर्को कुरा अब जनमानसले एक खालको दुखीसो गरेको, गुनासो गरेको त्यो स्वाभाविकै मान्छु। कसैले गाली गरे पनि ताली गरे पनि म त्यो कुरालाई चाहिँ नर्मल तरिकाले लिएको छु। यस्तो पनि हुनसक्छ हाम्रो हिन्दू संस्कारमा किताब पढ्नुभन्दा अगाडि हामीले ढोग्छौँ, मन्दिर जानुभन्दा अगाडि हामीले जुत्ता खोलेर जान्छौँ। कसैलाई खुट्टा लाग्यो भने जिउजु गर्ने चलन छ, सायद त्यसको प्रभाव हुनसक्छ। नै यो फ्रेन्चाइज यो विदेशमा पनि सबै कलाकारहरूले अलिक उत्साहित भएर चाहिँ गरिने कार्य हो। त्यो हिसाबले हामीले पनि त्यही गरेको हौँ। खासमा चाहिँ अब कसैले देखेको के अरे देखेर गरेको भन्ने कुरा होइन, यो फर्मेटभित्र पर्छ। हातले हान्ने, टाउकोले हान्ने, छातीले हान्ने, एबिसिडी अरू खुट्टाले हान्ने, यी फर्मेटभित्र पर्छन्। मलाई पनि उहाँको जुन कलाकारिता मन पर्यो अनि म पनि उत्साहित भएर खास हानेको हो। अब मलाई त कता कता हाने, यता दिलतिर पनि हाने, मुटुभित्र पनि हाने। अब यो जुनीमा कलाकार भए कि भएन थाहा छैन, तर मान्छे चाहिँ हुन सकेको छैन म अझै पनि मेरो समुदायमा। यी कुरालाई यहीँ नै राखौँ। यो विषयमा जसले गाली गरिराख्नु भएको छ, जसले मलाई माया गरिराख्नु भएको छ, गाली गर्ने पनि मेरै दर्शक हुन् अथवा नयाँ दर्शक हुन्, मलाई ताली दिने पनि मेरै दर्शकहरू हुन्। ती स्वाभाविकै हुन्। कतिपय कुराहरू केही नयाँ चिजलाई स्वीकार्न गाह्रो हुन्छ। अघि सरले भने जस्तै डल्ले च्याउ यो कस्तो अलिकति अप्ठ्यारो लागेन र भने जस्तै के के कुराहरू अलिक स्वीकार्न पच्न गाह्रै हुन्छ। त्यो हिसाबले सायद त्यही उस्तै उस्तै हो त्यो कुराहरू पनि। अब म लोकजनरबादको ठाउँमा आउँदै गर्दाखेरि अथवा मैले केही बिगारिहाल्छ कि, केही अप्ठ्यारो पारिहाल्छ कि, केही अथवा जान्दैन कि बुझ्दैन कि भन्ने खालको कुराहरू त्यो स्वाभाविकै हुनसक्छ। अब त्यस्तो केही होइन, म आफूले फर्मेटभित्र गरेको कुराहरू हुन्। फेरि म मात्र त्यो बज गरेको भित्र पर्दैन, अरू पनि अन्य थुप्रै कलाकारहरू हुनुहुन्छ। केही छैन, मैले त्यो कुरालाई एकदमै नर्मल हिसाबले लिएको छु। मेरा दर्शक मलाई गाली गर्ने पनि मेरा दर्शकहरू हुन्, मलाई ताली दिने पनि मेरा दर्शकहरू हुन्। मलाई जसरी बुझे पनि ती सबै मेरा परिवार हुन्, ती सबै मेरा दर्शकहरू हुन्।
हस्, thank you so much.